नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल स्मार्ट ट्रेडिङमा। अनि म तपाईहरुको निरन्तरको लर्न टु अर्न ट्रेडिङ जर्नीको साथी विनोद। सदा चाहिँ साथीहरू, आज पनि यहाँहरू समक्ष म हाम्रो regular episode stocks for the week session episode लिएर उपस्थित भइसकेको छु। स्टक्स फर the week एपिसोडमा यहाँहरू समक्ष आउँदो हप्ता हामीले चाहिँ ट्रेड गरेर सम्भावित हैन प्रफिट मेकिङ गर्न, प्रफिट जेनेरेसन गर्न सक्ने सर्ट टर्मका स्टकहरू विशेष गरी यहाँ समक्ष लिएर आउने गर्दछु। आज पनि यहाँहरू समक्ष मैले पाँचवटा स्टक लिएर आएको छु। हाइड्रो पावर सेक्टरबाट, इन्भेस्टमेन्ट हैन, त्यसपछि होटल सेक्टर, माइक्रो फाइनेन्स सेक्टरबाट चाहिँ केही स्टकहरू यहाँहरू समक्ष आज म बाई सेटअपका स्टकहरू, बाई गर्न सकिने खालका स्टकहरू जसबाट थोरै समयमा केही प्रफिट जेनेरेसन गर्न सकिने सम्भावना, प्रबल सम्भावना बोकेका स्टकहरू यहाँहरू समक्ष लिएर आइसकेको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुहोला स्टक साथीहरू। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब, बेल आइकनमा क्लिक गर्न चाहिँ नभुलिदिनुहोला। तपाईँको सपोर्ट, तपाईँको लाइक, सब्सक्रिप्सन नै मेरो लागि आउँदा दिनमा अझै पनि महत्त्वपूर्ण भिडियोजहरू र निकै मेहनत गरेर तपाईँहरू समक्ष चाहिँ तपाईँहरूलाई निकै नै महत्त्वपूर्ण हुने खालका भिडियोजहरू यहाँहरू समक्ष राख्न सकौँ। त साथीहरू, भिडियो मेरो प्रस्तुतिलाई तपाईँले नितान्त एउटा टेक्निकली एजुकेसनल रेफरेन्स मटेरियलको रूपमा मात्र प्रयोग गरेर आफ्नो सो अध्ययनलाई जोडेर मात्रै ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन लिनुहोला। त आजको पहिलो स्टक रहेको छ TRH, Taragaon Regency hotel, hotel sector अन्तर्गतको स्टक छ। होटल सेक्टरमा हिजो आज सेक्टरका केही स्टकहरू प्राय सेक्टरहरूमा चाहिँ मोमेन्टम देख्न सक्नुहुन्छ। केडिएल, ओएचएल हैन लगायतका स्टकहरू अलि राम्रो किसिमको चाहिँ मोमेन्टम देला कि भन्ने यस्तो स्टक देखिन्छ। सिमिलरली हामीले चाहिँ टिआरएच टारागाउँ रेजेन्सी होटल तपाईँले अहिले स्क्रिनमा देखिरहनु भएको छ। यो स्टकलाई पनि एकचोटि हामीले एनालाइसिस गरौँ। होटल सेक्टर अन्तर्गत पर्ने यो टिआरएचको तपाईँले हेर्नुहुन्छ भने करिब करिब 2014देखि हैन, 2014देखि एउटै रेन्जमा यो मार्केट चाहिँ निकै लामो समयसम्म कहिलेसम्म बस्यो त भन्दाखेरि 2023सम्म बस्यो। 2014देखि 2023सम्म यति लामो समयसम्म बस्नु भनेको जब यो जोन यहाँबाट चाहिँ उसले चाहिँ एक्सप्लोजन लियो, एक्सप्लोजन लिएपछि निकै नै राम्रो चाहिँ यसले चाहिँ राइज दिने चाहिँ सम्भावना छ। डेफिनेटली नै भइहाल्यो। चार्टले पनि त्यही किसिमले चाहिँ हामीलाई चाहिँ सिनारियो देखाउँदै गइरहेको अवस्था थियो हैन। सो यसले यो चाहिँ अब कम्प्लिटली अप मुभ एकदमै मार्कअप फेजमा छ साथीहरू। मार्कअप फेजमा आइपुग्दाखेरि चाहिँ अब आज कहाँ छौँ त मार्केट भन्दाखेरि यसमा यो टिआरए चाहिँ यदि यो जोनलाई ट्याप गरेर यो जोनसम्म आएर मार्केट माथि जानलाई सिनारियो बनाएको भए त हाम्रो चाहिँ यसलाई हामी ए प्लस नै भन्थ्यौँ हैन। यद्यपि यो जोनसम्म आएन, नआइकन चाहिँ हाम्रो मार्केटमा कहाँ कुन जोनबाट मार्केट गयो त भन्दाखेरि यहाँनिर एउटा तपाईँले यो जोन देख्नुहुन्छ। यो जोन चाहिँ हाम्रो चाहिँ अनमिटिगेटेड भर्जिन अर्डर फ्लोको रूपमा हामी यसलाई हेर्छौँ र त्यो अर्डर फ्लोबाट चाहिँ मार्केटले चाहिँ अपवर्ड मुभ चाहिँ लिएको अवस्था छ। सो यसरी अपवर्ड मुभ लिएको अवस्था भएको कारणले गर्दाखेरि हैन यो हाम्रो अनमिटिगेटेड अर्डर फ्लोमा ट्याप गरेर जुन किसिमको यो प्याटर्न बनेको छ त्यो प्याटर्न चाहिँ हाम्रो लागि चाहिँ एकदमै सकारात्मक प्याटर्न बनेको हो। सो हाम्रो लागि बाई सेटअप कतिखेर अब चाहिँ भनौँ न हायर टाइम फ्रेममा हामीले हेर्ने हो भने चाहिँ बाई सेटअप कतिखेर बन्यो त भन्दाखेरि जब यो हाईलाई ब्रेक गर्छ त्यसपछि बाई सेटअप बनेको छ। सो अब तपाईँ एग्रेसिभ बायर हुनुहुन्छ भने यो 1446 अहिले जुन पोइन्टमा चाहिँ क्लोजिङ भएको छ त्यहीँ पनि किन्न सक्नुहुन्छ, या चाहिँ भोलि थोरै अब रेड क्यान्डल बनेको छ आज, भोलि फर्स्ट हाफमा भनौँ न थोरै करेक्सन हुनसक्छ भने चाहिँ 1200को हाराहारीमा तपाईँले पाउनुभयो भने चाहिँ यो स्टक चाहिँ तपाईँलाई बाई गरेर चाहिँ यसमा चाहिँ जस्तै यो लेभलतिर बाई गर्ने, स्टप लस तपाईँको यो लेभलतिर राख्ने हैन। यसले चाहिँ यसको चाहिँ अल टाइम हाई जान सक्ने सम्भावना चाहिँ निकै नै प्रबल छ। भनेको मतलब यसको चाहिँ तपाईँको पर्सेन्टेजको हिसाबले हेर्ने हो भने चाहिँ 27-30%को जतिको प्रफिटको लागि तपाईँले यसमा काम गर्न सक्नुहुन्छ। लसको हिसाबले गर्ने 8.29%को यसमा चाहिँ रिस्क लिएर चाहिँ यसमा ट्रेड गर्न सकिने अवस्था छ। सो यसको हाम्रो from each and every perspective हाम्रो सेटअप यसमा चाहिँ हामीले चाहिँ भेटाएका छौँ हैन। यद्यपि यसको मेजर जुन जोनमा ट्याप गरेको भए त अझ बेस्ट नै हुन्थ्यो, मैले यहाँहरू समक्ष भनि राखि नै हालेँ होइन। यद्यपि स्टिल यो चाहिँ हाम्रो लागि चाहिँ निकै नै पोजिटिभ टाइपको चाहिँ बनेको छ। अपवर्ड मुभ चाहिँ त्यस्तो धेरै स्ट्रङ हुन्छ भन्ने कुरा भन्ने किसिमले चाहिँ नभए पनि बिस्तारै स्लोली चाहिँ माथि जान्छ कि भन्ने किसिमको सेटअप चाहिँ यसमा देखिन्छ साथीहरू। इन्ड्युसमेन्ट लिइसकेको अवस्था छ, भर्जिन अर्डर फ्लोमा ट्याप गरिसकेको छ, सेटअप पर्फेक्टली बनेको छ। सो तपाईँले यो स्टकमा चाहिँ त्यही ढङ्गले आफ्नो अध्ययनलाई पनि जोडेर चाहिँ ट्रेडिङ एन्ड इन्भेस्टिङ डिसिजन चाहिँ यसमा लिन सक्नुहुन्छ सर्ट टर्मको लागि चाहिँ। हुन त फेरि यो चाहिँ र्याली चाहिँ निकै नै अप र्याली लिइसकेको छ होइन, इन्भेस्टमेन्ट पर्सपेक्टिभ भन्दा पनि ट्रेडर पर्सपेक्टिभको स्टकको रूपमा यसलाई चाहिँ हामीले चाहिँ लिनुपर्ने खालको देखिन्छ। अब चाहिँ साथीहरू अर्को स्टक छ इमर्जिङ नेपाल ENL। ENL को स्टकलाई पनि तपाईँले हेर्नुहुन्छ भने यो कहाँसम्म आइपुगिसकेको छ भन्दाखेरि यो चाहिँ अलमोस्ट यसको चाहिँ अल टाइम हाई जोनतिर ट्याप गरेर चाहिँ मार्केटले चाहिँ रियाक्सन खाइरहेको अवस्था। नर्मली डेफिनेटली तपाईँको अल टाइम हाईतिर मार्केट पुग्दाखेरि रियाक्सन खानु चाहिँ एकदमै नेचुरल मानिन्छ यसलाई, त्यसमा त्यस्तो कुनै किसिमको त्यसमा अचम्म मान्नुपर्ने केही पनि छैन। सो यसमा चाहिँ जुन ब्लकमा जुन डिमान्ड जोन हाम्रो ट्याप भएको छ त्यो डिमान्ड जोन चाहिँ एक हिसाबले एउटा पर्फेक्ट डिमान्ड जोनमा ट्याप भएको हामी देख्दछौँ। यसको ट्याबिङ पनि तपाईँले चाहिँ यदि माइक्रोस्कोपिक भ्यूबाट हेर्नुहुन्छ भने चाहिँ यसको चाहिँ सेटअप चाहिँ तपाईँको यो जोनबाट गएको देखिन्छ होइन। सो अब यसमा चाहिँ के भयो त भन्दाखेरि यसलाई यदि तपाईँले यसमा यहाँ ट्रेन्ड लाइन एउटा पर्सपेक्टिभ यसलाई तानिदिनु भयो भने यसरी भएर यो ट्रेन्ड लाइनको यो जोनमा चाहिँ मार्केटले खेलेर होइन त्यसपछि यो मुभ दिएको छ। So it's a in a way it's a perfect move होइन। ENL पनि तपाईँले चाहिँ बाईको लागि चाहिँ हेर्न सकिने खालको स्टकको रूपमा चाहिँ अहिले देखिएको छ। हामीलाई भोल्युम पर्सपेक्टिभबाट पनि यसमा चाहिँ हाम्रो यो पुरानो यी भोल्युमहरू तपाईँ हेर्नुहोस्, यो हेर्नुहोस्, यताको हेर्नुहोस्, सो यताको भोल्युम स्पाइक्सहरू हेर्नुहोस्, त त्यसले पनि हामीलाई चाहिँ यो स्टकमा चाहिँ अलिकति हामी निकै नै पोजिटिभ हुन सक्ने सिनेरियो चाहिँ यसले पनि दिएको छ। सो थोर बहुत प्रफिट मेकिङ हामीले चाहिँ अहिलेलाई यो स्टकमा चाहिँ हाम्रो पुरानो अल टाइम हाईलाई ब्रेक गर्ने सम्भावना चाहिँ निकै नै रहेको छ। सो तपाईँले कुन पोइन्टमा एग्रेसिभ बायर हो भने तपाईँ यतैतिर बाई गर्न सक्नुहुन्छ, होइन तपाईँ अलिक कन्जर्भेटिभ बाई, रिस्क अलिक थोरै लिने होइन, पाया लिन्छु नभए छोडिदिन्छु भन्ने हो भने चाहिँ तपाईँले यो जोनसम्म चाहिँ मार्केट कुर्न सक्नुहुन्छ। यहाँ आइसकेपछि यो स्टक चाहिँ यसरी होइन यसरी फेरि माथि जाने सम्भावना चाहिँ निकै नै हाई हुन्छ। यो गर्दाखेरि तपाईँको के भयो त स्टप लस यहाँ राख्दाखेरि स्टप लस चाहिँ तपाईँको चाहिँ रिस्क चाहिँ कम भयो होइन। अब यस्तो स्टकहरूमा चाहिँ खालि ट्रेडिङ गर्नेमा पर्सपेक्टिभबाट हेर्नुपर्ने हुन्छ, किनकि प्राइस निकै नै माथि छ होइन, फन्डामेन्टली चाहिँ त्यो एकदमै माथि छ होइन। सो त्यो पर्सपेक्टिभबाट चाहिँ तपाईँहरूले चाहिँ हेर्नुपर्ने हुन्छ है त। त साथीहरू यो मैले भन्दै गर्दाखेरि होइन अब हामी जाउँ नेक्स्ट स्टक, कुन चाहिँ स्टकमा जाउँ त, USLB। हेरौँ न त USLB चाहिँ अब अघिका स्टकहरू कम्प्लिटली सर्ट टर्म भनौँ न या ट्रेडर बेसका साथीहरूको लागि मैले कुरा राखेँ भने यो स्टक चाहिँ अब ट्रेडिङ कम इन्भेस्टिङको रूपमा म यहाँहरू समक्ष राख्न चाहन्छु। त्यो कुन अर्थमा त भन्दाखेरि चाहिँ यो स्टकले अलरेडी होइन अलरेडी यसले चाहिँ आफ्नो अल टाइम हाईलाई ब्रेक गरेर माथि क्लोजिङ दिइसकेको छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ स्ट्रङली अप ट्रेन्डमा गइसकेको छ। सो यसमा अहिले भएको के छ त भन्दाखेरि एउटा यसमा चाहिँ अलिकति लङ टर्म पर्सपेक्टिभमा हेर्ने साथीहरूले चाहिँ ख्याल गर्नुपर्ने एउटा कुरा चाहिँ के भन्दा मार्केट चाहिँ यसको चाहिँ यदि तल आयो भने चाहिँ यो जोनहरूसम्म पनि आउन सक्ला होइन, हजारसम्म पनि आउन सक्ला, तर त्यसको लागि निकै नै टाइम लाग्छ यसमा। अब यो अहिलेलाई चाहिँ हामीले ख्याल गर्नुपर्ने कुरा के त भन्दाखेरि यसमा तपाईँले स्लोली चाहिँ यसलाई अकुमुलेट गर्दै जाने हो भने है चार्ट चाहिँ एउटा राम्रो किसिमको चार्ट चाहिँ फर्मेसन हुँदै गएको चाहिँ हामी देख्छौँ यसमा। यदि यो जोनलाई तपाईँले हेर्नुहुन्छ यसको जोनभन्दा बाहिर तर थोरै करेक्सन आउन सक्ने सम्भावना चाहिँ छ, नभएको होइन होइन। र यसमा चाहिँ ख्याल गर्नुपर्ने एउटा चाहिँ स्मार्ट मनी पर्सपेक्टिभमा तपाईँले ख्याल गर्नुपर्ने कुरा के छ त भन्दाखेरि यो मार्केट चाहिँ इन्टर्नल स्ट्रक्चर होइन, इन्टर्नल स्ट्रक्चर चाहिँ यस्तो किसिमको स्ट्रक्चर छ यो। सो अहिलेलाई हाम्रो मेजर सप्लाई एरिया भनेको यो एरिया हो। यो एरियामा ट्याप भएर मार्केटले रिट्रेस लिइरहेको छ हो। सो तपाईँले यसमा चाहिँ यदि रिस्क लिन सक्नुहुन्छ भने, पार्सियल्ली बाई गर्दै जानुहुन्छ भने चाहिँ यो जोनलाई चाहिँ यो लेभललाई 1440-45लाई चाहिँ स्टप लस लेभल बनाएर चाहिँ पार्सियल्ली बिस्तारै तपाईँले चाहिँ स्टक अकुमुलेट गर्दै जानुभयो भने चाहिँ यहीँबाट चाहिँ मार्केट चाहिँ यो अप जाने चान्सेस पनि निकै हाई छ हैन। र सिनेरियो यसमा अहिलेसम्मलाई चाहिँ पोजिटिभ छ। यदि यो लेभललाई ब्रेक गरेर चाहिँ माथि तल आयो भने चाहिँ यो स्टकले पक्कै पनि यो हाम्रो चाहिँ 1100-1100को लेभलसँग आउन सक्ने सम्भावना पनि रहन्छ। अहिलेलाई त्यो सम्भावना चाहिँ न्यून छ साथीहरू। यो ब्लू लेभलभन्दा माथिबाटै मार्केट जाने चान्सेस चाहिँ यसले चाहिँ बिस्तारै देखाएको छ। भल्युम पर्सपेक्टिभबाट, एसएमसी कन्सेप्ट पर्सपेक्टिभबाट पनि यो लेभललाई चाहिँ ब्रेक गर्ने चान्सेस चाहिँ निकै, यो लेभललाई ब्रेक गर्ने बित्तिकै हाम्रो इन्टरनल स्ट्रक्चर पनि बुलिसमा गइसकेको हुन्छ र यो स्टकमा हामी निकै नै पोजिटिभ हुन सक्छौँ। यो स्टक माथि गयो भने चाहिँ हेर्नुहोस् त फेरि यसको चाहिँ स्काई is the limit भने जस्तो यो चाहिँ निकै माथि जान सक्ने क्षमता राख्न सक्दछ, किनभने यो यसले यो राउन्डिङ प्याटर्न चाहिँ कम्प्लिट गरेर अहिले चाहिँ ह्यान्डल या कप एन्ड ह्यान्डल प्याटर्न भन्नुभयो भने हुन्छ। ठुलो स्ट्रक्चरमै, मेगा स्ट्रक्चरमा चाहिँ कप एन्ड ह्यान्डलको प्याटर्नमा पनि यो पनि गइराखेको हामी देख्दछौँ। त साथीहरू, अब यहाँहरू समक्ष एउटा महत्त्वपूर्ण जानकारी, हाम्रो चाहिँ रेगुलर हाम्रो चाहिँ ट्रेनिङ तथा लाइफ टाइम मेन्टरसिप प्रोग्राम चलिरहेको छ। स्मार्ट मनी कन्सेप्टमा हाम्रो अफिसियल ट्रेनिङ हुन्छ 1.5-2 महिनाको, हरेक साँझ 8:15 बजेदेखि करिब करिब 9:45 बजीसम्मको क्लास रहन्छ भने यो चाहिँ अफिसियल ट्रेनिङ हुन्छ। र त्यस तत्पश्चात हामी चाहिँ एउटा कम्युनिटीमा बसेर, भिआइपी स्मार्ट ट्रेडिङ कम्युनिटीमा बसेर चाहिँ हामी प्यारलली चाहिँ हामी स्टकहरू डिस्कसन गर्दै, बाई सेटअप, वाचलिस्ट स्टकहरूको कम्युनिकेसन गर्दै चाहिँ हामी मार्केटमा काम गर्दछौँ। सो यदि तपाईँ पनि लामो समयदेखि मार्केटमा हुनुहुन्छ र यही सेक्टरमा तपाईँले आफ्नो प्रोफेसन करियर डेभलप गर्न चाहनुहुन्छ र तपाईँलाई कुनै ट्रेनिङ या मेन्टरसिपको खाँचो तपाईँले अनुभूति गरिराख्नु भएको छ भने मलाई तपाईँले वाट्सएप गर्न सक्नुहुन्छ 9851181779मा। हामी कम्प्लिटली मार्केटको चाहिँ जिरो टु हिरो भने जस्तै बिगिनिङदेखि लिएर, बिगिनर्सदेखि लिएर चाहिँ मार्केटमा ट्रेडिङ एड्स या ट्रेडिङ सेटअप मेरो कस्तो बनाउने भन्नेसम्मको मास्टरीसम्मको price action, volume spread analysis र स्मार्ट मनी कन्सेप्ट हैन, त्यसको चाहिँ मास्टरीसम्मको हाम्रो कोर्स चाहिँ रहन्छ। So if you want to join my course, you can contact me in my WhatsApp 9851181779 or you can directly call me है त। सो त्यसपछि अब हामी अर्को स्टकको एनालाइसिसतिर जाउँ। यो USLB पछि ANLB मा जाउँ है त। ANLB चाहिँ कम्प्लिटली बुलिस स्टक हो। तपाईँ यदि यसलाई चाहिँ भनौँ न सेटेलाइट भ्यूबाट हेर्नुभयो भने it's sharp bullish, तर बुलिसनेसमा यसको चाहिँ स्ट्रक्चरमा अलिकति कमजोरी चाहिँ अलिकति देखिन थालेको हो कि भन्न चाहिँ देखिन्छ साथीहरू। यो अलिकति यसमा चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ। यसमा धेरै अब म धेरै नै यसमा चाहिँ यसको अझ डबल बनाउँछु भन्ने किसिमको सोचमा चाहिँ यो स्टकमा चाहिँ पैसा इन्जेक्ट गर्नुभन्दा नि थोरै 1:2, 1:3 रिस्क रिवार्ड राखेर होइन, स्टप लस राखेर तपाईँले ट्रेड गर्नुपर्ने हुन्छ। किनभने यो स्टक झर्न थाल्यो भने चाहिँ फेरि नमजाले हामीलाई चाहिँ रुवाउने गरी चाहिँ झर्दिन सक्छ। तर अहिलेसम्म त्यसरी चाहिँ स्ट्रङली झरिहाल्ने भन्ने किसिमको सिनेरियो देखिसकेको छैन। यो स्टकमा अपरेटरको म्यानिपुलेसन अझै पनि बाँकी नै रहेको छ। ऊ अझै मार्कअप पोजिसनमा छ, कहाँसम्म लान्छ we don't know. तर उसलाई पनि माथि लान गाह्रो परिरहेको सिनेरियो चाहिँ हामीले यहाँ देखिरहेका छौँ। यो जुन किसिमको पहिलाको अप मुभ छ त्यो मुभ जस्तो स्ट्रङ चाहिँ हुन सकिरहेको छैन। यद्यपि हामीले यदि तपाईँ यसमा ट्रेड गर्न चाहनुहुन्छ भने अहिलेको प्राइस लेभलमा कतै तपाईँले ट्रेड गरेर यसको स्टप लस चाहिँ तपाईँले यो क्यान्डलको मुनि चाहिँ स्टप लस राखेर चाहिँ ट्रेड गर्नुपर्ने हुन्छ। भने मतलब 4550 भन्दा मुनि यदि क्यान्डलले डेली क्यान्डलले क्लोजिङ दियो भने यो स्टकबाट तपाईँले एक्जिट लिनुपर्ने हुन्छ। किन त भन्दाखेरि त्यहाँभन्दा मुनि यो स्टक आयो भने चाहिँ नराम्रोसँग तल पछारिन सक्छ यो स्टक। यो स्टकले अप मुभको जुन मोमेन्टमलाई चाहिँ पहिलाको भन्दा कमजोर चाहिँ भएको छ र यसको टार्गेट चाहिँ तपाईँले धेरै टार्गेट चाहिँ यसमा चाहिँ एक्सपेक्ट नगर्दा हुन्छ। यदि तपाईँले यो लेभलतिर कतै बाई गर्नुभयो भने स्टप लस लेभल यो राखेर 1:2, 1:3 सम्बन्धा बेसी चाहिँ टार्गेट चाहिँ नराखिकन यसमा चाहिँ ट्रेड गर्नु सक्नुहुन्छ है। तर रिस्क लेभल चाहिँ यसमा चाहिँ हल्का बढेको छ साथीहरू है त। यो ढङ्गले मैले यहाँहरू समक्ष राखेँ। अब अर्को एउटा चाहिँ हाइड्रो पावर कम्पनी छ SSHL होइन। आज यो स्टकले चाहिँ एउटा राम्रो मोमेन्टम लिएको छ साथीहरू। म यो स्टकमा आज पोजिटिभ हुनुको पछाडि एउटा कारण के त भन्दाखेरि एक त यो स्टक हेर्नुहोस् है, यो स्टकलाई तपाईँले सेटेलाइट भ्यूबाट हेर्नुभयो भने यसले आफ्नो बेरिस मुभ टक्कै सकाएको हो कि भन्ने देखिन्छ हैन।
बेरिस मुभ यसले आफ्नो सकाएको हो कि भन्ने देखिन्छ। उसको चाहिँ बेरिस मुभ दिँदै गर्दाखेरिको मेजर जोन जुन छ, यो मेजर जोन हैन, यो मेजर जोनमा मार्केट चाहिँ आइसकेको छ हो। मतलब चाहिँ यो मेजर जोनमा आइसकेर चाहिँ अनि यो सेटब्याक खाएको हो। सो यो स्टक चाहिँ यसले बुल र्याली चाहिँ कम्प्लिट गरिसकेको छैन भन्ने किसिमले हामी हेर्न सक्छौँ। यो स्टकको चाहिँ मोमेन्टम जुन छ यसरी आइसकेपछि यो प्याटर्न जुन छ नि, यो pattern is very much fantastic pattern for us. So यसले यो इम्पल्सिभ मुभ दिइसकेपछिको जुन यो करेक्सन बनाएको छ यसलाई हामीले चाहिँ पोजिटिभली लिन्छौँ र यो स्टक चाहिँ को हामीले चाहिँ माइक्रोस्कोपिक भ्यू हेर्ने हो भने चाहिँ यसले अप्टिमम चाहिँ यो लेभललाई चाहिँ ट्याप गरेर मार्केटमाथि जाने हो। सो अलमोस्ट यसले ट्याप गरेको छ। र अर्को यसको इम्पोर्टेन्ट कुरा भनेको यो रिलेटिभली इक्वल लोजहरूलाई चाहिँ यसले के गरेको छ, स्विप गरेको छ। स्विप गरिसकेपछि मार्केटको जुन यो डाउनवार्ड मोमेन्टम जुन छ, डाउनवार्ड मोमेन्टम चाहिँ लुज भएर मार्केटले बिस्तारै यसको चाहिँ अप मुभ चाहिँ लिएको छ। अप मुभमा स्ट्रेन्थ चाहिँ कम छ, यद्यपि आज जुन क्यान्डल बनेको छ रिस्क लिन सकिने किसिमले चाहिँ सेटअप बनेको छ। यसमा चाहिँ दुईवटा पोइन्टमा चाहिँ हाम्रो बाई सेटअप बनेको छ, एउटा यो क्यान्डलमा, एउटा यो क्यान्डल बनिसकेपछि हामी यो स्टकमा निकै नै अप मुभको पाटोमा चाहिँ हामी निकै नै पोजिटिभ भएका हौँ। सो यो स्टकको चाहिँ प्रोपर बाई जोन चाहिँ actually first buy proper buy zone चाहिँ यो थियो। भनेको मतलब चाहिँ तपाईँले चाहिँ हामीले चाहिँ बाई गर्नुपर्ने पोइन्ट चाहिँ यो थियो। र यद्यपि अब आज यो क्यान्डल बनेको हिसाबले हामीले अनदर हाम्रो बाई पोइन्ट चाहिँ तपाईँले यो जोन हैन, भने मतलब चाहिँ तपाईँले यो लेभलमा 243 लेभलमा बाई अर्डर हालेर यसको स्टप लस चाहिँ तपाईँले यो क्यान्डलको मुनि 229 मुनि चाहिँ स्टप लस राखेर टार्गेट चाहिँ तपाईँको यो उसको अल टाइम हाईभन्दा माथि कमसेकम 1:3 1:4 5 सम्म यसमा चाहिँ सम्भावना चाहिँ यसमा प्रशस्तै छ साथीहरू। त यहाँसम्म आउँदाखेरि साथीहरू यहाँ समक्ष ओ यसमा त हाई त यो हाई छ, योभन्दा नि माथि अघि मैले यहाँ समक्ष राखेँ, यो सेटेलाइट भ्यू पर्सपेक्टिभबाट हेर्ने हो भने त यसको त टार्गेट त निकै माथि छ हैन। सरी, मैले यहाँसम्म मात्र टार्गेट भने यहाँबाट बिस्तारै अप मुभ जाँदै गर्ने हो भने त यो स्टक नै तपाईँको टु बी भेरी फ्रेङ्क यसले चाहिँ हायर हाई हायर लो बनाउँदै जाने हो भने चाहिँ तपाईँको अहिले 240-50मा किनेर हैन रिस्क चाहिँ थोरै छ, रिवार्ड चाहिँ यसमा चाहिँ तपाईँको कमसेकम 50% भन्दा बेसी पनि हैन यसमा प्रफिट बन्न सक्ने सम्भावना चाहिँ यो चार्टमा हामीले देखिरहेका छौँ। यो चार्टलाई त्यो किसिमले चाहिँ वाच गर्नु भयो भने त्यो प्रपर हुन सक्छ भनेर यहाँहरू समक्ष राखेँ। त यहाँसम्म आइपुग्दाखेरि मैले तपाईँहरू समक्ष हाम्रो regular episode stocks for the week अन्तर्गत 5वटा स्टकहरू यहाँहरू समक्ष राखेँ। आशा गर्छु तपाईँहरूलाई यो स्टकहरूको टेक्निकल एनालिसिस निकै नै फ्रुटफुल भयो होला भन्ने मैले विश्वास लिएको छु। भिडियोलाई अन्तिमसम्म साथ दिनुभयो त्यसको लागि यहाँहरू समक्ष यहाँहरूलाई आभार प्रकट गर्दै धन्यवाद टक्र्याउँदै यहाँहरूको समय यहाँहरूको पल पनि सुखद रहोस् र ट्रेडिङ जर्नी पनि सफल होस् भन्दै आजलाई यहाँहरूबाट बिदा हुन चाहे। नमस्कार।